केही कम्पनीले नक्कली भ्याट बिल जारी गरेको, तिनै बिलको आधारमा भ्याट फिर्ता गरेको र आयकर छली गरेको भेटिएपछि राजस्व अनुसन्धान विभागले पुनः नक्कली भ्याट प्रकरणमा छानबिन अघि बढाएको छ। ज्याला मजदुरी गर्ने अनपढ व्यक्तिहरूलाई प्रलोभनमा पारी निजको नाममा कम्पनी दर्ता गर्ने र खाता सञ्चालन गरी नक्कली बिल छपाई बिक्री गर्ने क्रम बढेको विभागले जनाएको छ। मजदुरको नाममा उद्योग दर्तासँगै बैंक खाता जारी गर्ने, वास्तविक माल वस्तुको खरिद गरी बिक्री कारोबार नै नगरी झुट्टा बीजक जारी गर्ने राजस्व चुहावट गरेको विभागले जनाएको छ। पछिल्लो समय 24वटा व्यापारिक फर्म विरुद्ध 1 अर्ब 75 करोड रुपियाँ बिगो कायम गरी जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ भने 16 कम्पनीमाथि अनुसन्धान भइरहेको छ। विभागका अनुसार उद्योगहरूले 13% भ्याट र खर्च देखाई 25% आयकर छली गर्ने गरेका छन्।
मजदुर तहका व्यक्तिहरूको नाममा फर्म कम्पनी दर्ता गराई भ्याट नम्बर लिएर र ब्याङ्कमा आफ्नो समेत दस्तखतबाट खाता सञ्चालन गर्ने अनुमति लिई बिल छपाएर विभिन्न अन्य व्यवसाय कारोबार गर्नेहरूलाई बिल बिक्री गरेको देखिएर हामीले यही फागुन 19 गते जिल्ला अदालतमा चाहिँ 24वटा फर्म र विभिन्न 24 जना व्यक्तिहरूलाई प्रतिवादी बनाई 1 अरब 75 करोड बिगो र बिगोको 2 वर्षसम्म जरिवाना गरी 3 वर्षसम्म कैद गरी पाऊँ भनेर हामीले चाहिँ मुद्दा दायर गरेका छौँ।
2067 सालको नक्कली भ्याट बिल प्रकरणका कतिपय मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिन लागेका बेला 4 वर्षदेखि गुप्त रूपमा चलिरहेको धन्दा सतहमा आएको देखिन्छ। विभागका अनुसार हालसम्मको अनुसन्धानमा जयकिशोर शाहको नेतृत्वमा एउटा गिरोहले कम्पनी खडा गर्ने र त्यसका आधारमा नक्कली भ्याट बिल जारी गर्ने गरेको भेटिएको छ। 2067 सालको भ्याट छली प्रकरणका समेत सूत्रधार रहेका मुकेश झा सहित समूहमा परमेश्वर शाह, रमेश मुखिया, तेजमुल अन्सारी लगायतका व्यक्ति छन्।
फर्म दर्ता गर्न जसले सहयोग गर्यो तल्लो स्तरकै भए पनि तिनीहरूले आफ्नो नागरिकता दिए र के 2-4 हजार 5-10 हजार रुपियाँ लिएर फर्म दर्ता गरेर तिनीहरूलाई त्यो चाहिँ प्रयोग गर्न दिएको अवस्था देखिएको हुनाले तिनीहरूलाई समेत प्रतिवादी बनाएर हामीले अदालतमा चाहिँ मुद्दा दायर गरेका छौँ र अदालतले पनि ती मुख्य दुईजना व्यक्तिलाई अहिले थुनामै राखेर पूर्वपक्ष गरिरहेको छ भने अरू ती व्यक्तिहरू चाहिँ तारिकमा रहेका छन् र हामीले यस्तै किसिमले गर्ने अन्यत्र अरू पनि छन् भन्ने आधारमा हामीले चाहिँ अनुसन्धान केन्द्रित गरेका छौँ र त्योबाट राजस्व चुहावट गर्ने त्यसमा संलग्न हुने अरू कम्पनीहरू पनि हामीले चाहिँ अनुसन्धानको दायरामा चाहिँ ल्याइसकेका छौँ र कारबाही प्रक्रिया अगाडि बढेको छ।
चर्चामा नआएका र कारोबार नदेखिएका लो प्रोफाइल कम्पनीहरू नक्कली भ्याट बिल बनाउने धन्दामा बढी सक्रिय छन्। नक्कली भ्याट बिल बनाउँदा र कम्पनीले अतिरिक्त खर्च देखाउँदा आयकरमा नोक्सानी मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पर्दै आएको छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।